अब खबर विस्तारमा। मुगुमा हिमपातले कर्णाली लोकमार्ग अन्तर्गत नाङमा गमगढी सडक अवरुद्ध भएको छ। नाङमा गमगढी सडक अन्तर्गत घुच्ची लेकमा हिमपात हुँदा सडक अवरुद्ध भएको हो। यातायात व्यवसायी कमल रोकाएले घुच्ची लेकमा हिउँ जमेकाले मालवाहक र यात्रुवाहक दर्जन सवारी साधन घुच्ची लेकमै अल्पत्र परेको बताउनुभयो। घुच्चीदेखि बाद खोलासम्म सडकमा झण्डै 1 फिटसम्म हिउँ जमेको उहाँको भनाइ छ। मुगुका प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले एक सडक डिभिजन कार्यालय जुम्लासँग एस्काभेटरसँग जमेको बाटो जमेको हिउँ पन्छाउन समन्वय भएको बताउनु भएको छ। मौसम सुधार नहुँदा गाह्रो भएको उहाँको भनाइ छ।
कर्णाली र सुदूरपश्चिम सहित विभिन्न प्रदेशमा पानी परेपछि स्थानीय खुसी भएका छन्। हिउँदे बाली सुक्न थालेका बेला पानी र हिमपात भएपछि तरकारी र गहुँ लगायतका बाली सप्रिने आश पलाएको उनीहरूले बताएका हुन्। कर्णाली प्रदेशका सबैजसो जिल्लामा छिटफुटदेखि हल्का वर्षा भएको छ भने हिमाली जिल्लामा हिमपात भइरहेको छ। लामो समयको खडेरीपछि हिमपातसँगै भएको वर्षाले किसानहरू भने उत्साहित भएका छन्। बारीमा लगाएको गहुँ, जौ र जोतो सुक्न थालेपछि निराश भएका किसानलाई वर्षासहितको हिमपातले राहत दिएको छ। हिउँदे बाली सुक्न थालेसँगै कृषकहरू उत्पादनमा कमी आउने चिन्ता रहेका बेला हिमपातसँगै आएको वर्षातले किसानलाई राहत दिएको हो। विशेष गरी कर्णालीको जुम्ला, हुम्ला, मुगु र डोल्पामा हिउँ परेको छ। हरेक वर्ष हिउँदमा हिमपात हुने कर्णालीका हिमाली जिल्लामा यस वर्ष भने ढिलो गरी हिउँ परेको जगदुल्ला गाउँपालिका डोल्पाका युवा भास्कर बस्नेतले बताउनु भएको छ। आकाशबाट पानी नपर्दा स्याउ र ओखरका बिरुवा रोप्न नसकिएको जुम्ला गोठी चौरका व्यवसायी चित्रबहादुर बुढाले बताउनुभयो। हुम्ला, जुम्ला, मुगु, डोल्पामा अहिले हिउँ परेको छ। हरेक वर्ष हिउँदमा हिमपात हुने कर्णालीका हिमाली जिल्लामा यस वर्ष ढिलो गरी हिउँ परेको हो। ढिलै भए पनि पानी, वर्षा तथा हिमपातले गहुँ, अन्न, फलफूल, जडीबुटी, पशुपालन फस्टाउने कृषि विज्ञहरूले बताएका छन्। पानी र हिमपातले माटोको उर्वरा शक्ति बढाउने, हानिकारक किरा नियन्त्रण गर्ने र बालीको उत्पादनमा सुधार हुने कृषि विज्ञहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले हिउँदे यामको अन्तिम समयमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले पानी परेको जनाएको छ। अब भने यो प्रणालीको प्रभाव हट्दै गएको महाशाखाले जनाएको हो।
प्रतिकूल मौसमले हिमाली जिल्लामा रोकिएको पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस एचपीभी खोप अभियान भोलिदेखि सञ्चालन हुने भएको छ। यसअघि हिमाली जिल्लाहरूमा डोल्पा र हुम्लामा हिमपातका कारण खोप अभियानमा कठिनाई भएको थियो। हुम्लामा भोलि र डोल्पामा यही फागुन 22 गतेदेखि खोप अभियान सञ्चालन हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनु भएको छ। उहाँले स्वास्थ्य मन्त्रालयले गएको माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गरेको यो अभियानमा कुल लक्ष्यको 92% एचपीभी खोप लगाइसकेका छन्। अभियानमा 16,88,786 किशोरीलाई खोप लगाउने लक्ष्य राखिएकोमा 14,28,889 जना किशोरीले खोप लगाएका छन्। सरकारले किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउन कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका लागि खोप अभियान सञ्चालन गरेको थियो। मन्त्रालयका प्रवक्ता बुढाथोकीले विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले मान्यता दिएको एचपीभी खोपको प्रभावकारिता 95% देखि 100% सम्म रहेको भनेर अध्ययनले देखाएको बताउनु भएको छ। नेपालमा पाठेघरको क्यान्सर महिलामा देखिने क्यान्सर मध्ये पहिलो र समग्र क्यान्सरका प्रकार मध्ये फोक्सोपछि दोस्रो स्थानमा रहेको छ। नेपालमा हरेक दिन पाठेघरको मुख्य क्यान्सरबाट 4 जना महिलाको ज्यान जाने गरेको तथ्याङ्क छ।
मौसमी फ्लू र डेंगी सधैँ देखिन थालेका छन्। सामान्यतया भाइरल आउन 3 दिन अनि बस्न 3 दिन र छोड्न 3 दिन गरेर 9 दिन रहन्छ। यसलाई 4 दिनमा घटाउन सकियो भने फाइदा हुन्छ। फ्लूबाट एजेन्टको पहिचान गर्ने र भाइरस इन्फ्लुएन्जा हो। यो के कारणले मौसमी फ्लू र डेंगी सधैँ देखिन थाले त? Consultant physician doctor Bhojraj Adhikari.
मौसम, फ्लू र मौसम योसँग तीनवटा कुरा हामीले बुझ्नुपर्छ। एउटा एजेन्ट, कुनै पनि रोग लगाउने एजेन्टको कुरा के हो, त्यसपछि त्यो रोग लिने होस्ट को हो, जस्तो हामी रोग लिने होस्ट भयौँ, र वातावरण, इन्भाइरोमेन्ट भयो। वातावरणमा पनि फेरि दुईटा वातावरण छ, एउटा म्याक्रो इन्भाइरोमेन्ट भन्छ जति हामीले बाहिरको दुनियाँ देख्छौँ, एउटा माइक्रो इन्भाइरोमेन्ट हाम्रो शरीरको बनावटको तरिका। जस्तै सिम्पल कुरा, फ्लू एक प्रकारको भाइरसले हुने हो, त्यो भाइरस बस्न योग्य तपाईँको भित्र बडी भयो भने त्यो माइक्रो इन्भाइरोमेन्ट उसको लागि योग्य भयो वातावरणको हिसाबले। अब म्याक्रो भनेको चाहिँ सिजनल्ली तीनटा कुरामा फ्लू बढी हुन्छ। एउटा ठ्याक्कै चिसो लाग्न सुरु गर्दा, एउटा ठ्याक्कै केही तातो लाग्न पनि सुरु गर्दा, चिसोबाट तातोमा ट्रान्जिसन हुँदा, अर्को आर्द्रता, मोइस्चर इन्भाइरोमेन्टमा मोइस्चराइजेसन जुन हावासँग हामीले आर्द्रता भन्छौँ त्यो चेन्ज हुँदा, मुख्य गरी चिसो सिजनमा जस्तो कुहिरो अथवा फगिङ भयो भन्छौँ नि हामी, यो सबै यो वातावरणमा यदि त्यो एरियामा सर्कुलेट भइरहेको भाइरसले आफ्नो नेचर त्यो होस्टसँग राख्न सक्ने वातावरण बन्यो भने फ्लू हुने हो। अब हाम्रो चाहिँ कन्डिसनमा कस्तो भइदियो त भन्दा हामी कुनै पनि कुरालाई निर्मूल ढङ्गले उपचार गर्दैनौँ, पार्सियल उपचार हुन्छ। अहिले त खोप पनि छ नि त, कुन एरियामा कुन भाइरस सर्कुलेट भइरहेछ भनेर त्यो खोपको हाम्रो त्यस्तो रुल छैन। त्यसले गर्दा चाहिँ इम्युन कम्प्रोमाइज मान्छेहरू जस्तै उदाहरणको लागि बच्चा, ज्येष्ठ नागरिक, रोगसँग लड्ने क्षमता कम भएका, औषधि खानेहरूको सङ्ख्या के भयो त बढ्दै गयो र उनीहरूलाई फ्लूको सङ्क्रमण बढ्यो। नेक्स्ट क्याटेगोरी इन हाउस बस्नेहरूभन्दा अहिले के छ त भन्दा कामको सिलसिलामा, पढ्नका लागि, अन्य कुनै पनि कामले ट्रान्जिसनल के, जस्तो हाम्रो मानौँ 3 करोड हामी पपुलेसन छ भने करिब 1.5 करोड त एक दिनमा बाहिर निस्किन्छ नि त, माथि तल माथि तल गर्दा त्यो बाहिर आउटिङमा हुँदा जति धेरै मान्छेसँग भेट भयो त्यति श्वास प्रश्वासबाट सर्ने रोगहरू त के हुने भयो त एकअर्कासँग साटासाट हुने भयो। त्यही भएर त हिजोको दिनमा हामीले कोरोना हुँदा पनि त चाहिँ ननिस्क नभेट भनेर एसएमएस भन्थ्यौँ नि, साबुन पानी, मास्क र सोसल डिस्टेन्सिङ भन्थ्यौँ नि, त्यो कुरा फ्लूमा पनि लागू हुन्छ। त्यो कुरा मेन्टेन गर्न आज हामीले नसक्या भएर बढ्या बढेछ। पहिला एजेन्ट आइडेन्टिफाई गर्ने, भाइरसमा फ्लू भन्ने बित्तिकै मोस्टली हामीले बुझ्ने इन्फ्लुएन्जा हो, तर त्यसो मात्रै होइन। अहिले चाइनामा प्रमाणित भएको, इन्डियामा प्रमाणित भएको ह्युमन मेटान्युमो भाइरस नेपालमा पनि हुनसक्छ, त्यसको अध्ययन भएन। अर्को कुरा फ्लू चाहिँ कहिले H1N1 बनेर, कहिले H3N2 बनेर, कहिले इन्फ्लुएन्जा ए, यो चाहिँ ए भित्र पर्छ, कहिलेकाहीँ इन्फ्लुएन्जा बी जनावरहरूबाट पशुपन्छीबाट पनि सर्ने फ्लू हुन्छ। त्यसको किटान गर्न सकियो भने, त्यसलाई आइडेन्टिफाई गर्न सकियो भने त्यसबाट बच्ने भ्याक्सिन प्रयोग गर्न सकिन्छ एक। त्यसो भएको भएर एक नम्बर कुरा। नम्बर 2, कुनै पनि भाइरस लाग्नको लागि पर्सनल प्रोटेक्सनका कुराहरू जस्तो मास्क लगाउने कुरा, किनभने श्वास प्रश्वासबाट सर्ने भएको भएर भौतिक दूरी कायम गर्ने कुरा, त्यस्तै हात र श्वास प्रश्वासको सम्बन्ध हुन्छ। एकजना मान्छेले एक दिनमा कम्तीमा 200 चोटि हात नाकमा लैन्छ, त्यसरी जाँदा श्वास प्रश्वासको ट्र्याकमा चाहिँ त्यो चिज हुने कुरालाई ब्रेक गर्नु पर्यो र इन्भाइरोमेन्टको चाहिँ पल्युसनहरूलाई चाहिँ पोलिसी लेभलबाट नै एड्रेस गर्नु पर्यो। यति भन्दै गर्दा बच्ने उपायको कुरा गर्दा फेरि लागिहाल्यो भने के गर्ने जानिएन भने फेरि अन्याय हुन्छ। लागिहाल्यो भने चाहिँ के हो त भन्दा सबैभन्दा एक नम्बर भाइरसको कुरा के हो भने डेन्जर साइन पहिचान गर्ने। डेन्जर लक्षण पहिचान गर्ने भनेको यदि तपाईँ हेर्दा लुक्स नै एकदम चिसो देखिनुहुन्छ, पिरो टाइपको देखिनुहुन्छ, हातमा रुमाल बोकिरहनु भएको छ, तारन्तार आछ्यौँ गरिरहनु भएको छ, हाई फिभर छ, निल्न सक्नुहुन्न, श्वास प्रश्वास पनि बढी छिटो छिटो छ र त्यसको कारणले तपाईँको रक्तचापमा चेन्ज भएर लोतिर गयो भने यो डेन्जर लक्षण हो, यसमा चिकित्सक चाहियो। अन्य कन्डिसनमा भने मैले सजिलो थेरापी, मैले बनाएको थेरापी हो यो चाहिँ, म चाहिँ म्युजिक स्लिप वाटर थेरापी भन्छु कि राम्रो म्युजिक सुन्नुहोस्, समय लिनुहोस्, रेस्ट गर्नुहोस्। मैले म्युजिकलाई रेस्टको रूपमा प्रयोग गरेको है, खास रेस्टको रूपमा चाहिँ सङ्केत गरे हो। अनि स्लिप एकदमै अरू बेला यदि तपाईँ 5 घन्टा रेस्ट गर्नुहुन्छ भने तपाईँ 8 घन्टा रेस्ट गर्नुहोस्। र वाटर, मैले भनेको भाइरस र ब्याक्टेरियामा के फरक छ भने ब्याक्टेरियाले अट्याक गर्यो भने यहाँ पिलो आयो भने यहाँ मात्रै आउँछ, तर भाइरसले के गर्छ त, भाइरसले अट्याक गर्यो भने टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म दुख्छ। त्यो भाइरेमिया स्टेजलाई पखाल्नलाई तपाईँ प्रशस्त पानी, दाल, झोलिलो चिज, यस्तो चिजहरू बढी खानुहोस्।
अब बाँकी खबर। जाजरकोटमा ग्रामीण सडक मर्मत नहुँदा जोखिम मोलेर यात्रा गर्नु परेको स्थानीयले गुनासो गरेका छन्। जुनी चाँदे कुसे बारेकोट गाउँपालिकाका स्थानीय सरकारले खनेका सडक मर्मत नहुँदा जोखिम मोलेर यात्रा गर्नु परेको छ। स्थानीय सरकारको लापरवाही र व्यवस्थाका कारण पनि सडक मर्मत नभएपछि जनताले सहजै रूपमा यात्रा गर्न नपाएको गुनासो गरेका छन्। बारेकोट गाउँपालिका 5 का धीरेन्द्र शाहले ग्रामीण बस्तीमा जनतामा यातायातको पहुँच पुर्याउन खनिएका सडक स्थानीय सरकारले मर्मत नगरेपछि शास्ति भएको बताउनु भएको छ। सदरमुकाम खलङ्गादेखि करिब 25-28 कोस टाढा रहेको बारेकोटमा ट्र्याक खोलेको सडक मर्मत नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। बारेकोट गाउँपालिका 5 का केशव रोकाएले सडक मर्मत नगरेपछि सर्वसाधारण बिरामी पर्दा डोकोमै बोकेर प्रस्तावित आधारभूत अस्पतालसम्म लैजाने गरेको बताउनु भएको छ। कतिपय मर्मत नगरेका सडकमा यातायात व्यवसायीले हचुवाकै भरमा महँगो भाडा असुल्ने गरेका स्थानीयको गुनासो छ। यातायात व्यवस्था कार्यालयले अनुमति नदिएका जीर्ण ग्रामीण सडकमा क्षमताभन्दा बढी यात्रु बोक्ने गरिएको छ।
हुम्लामा आन्तरिक तथा जिल्ला बाहिरका लागि सञ्चालनमा रहेका यात्रु बोक्ने यातायातका साधन कारबाहीमा परेका छन्। सिट क्षमताभन्दा बढी यात्रु बोकेको पाइएपछि ट्राफिक प्रहरीले स्थलगत रूपमै ती सवारी साधनलाई कारबाही गरिएको जनाएको छ। ट्राफिक प्रहरी हवलदार बसन्त केसीले सिमकोटबाट सल्ली सल्लाहमा यात्रा गर्ने क्रममा क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका सवारी साधनहरूलाई कारबाही गरिएको बताउनु भएको छ। उहाँले अहिले जिल्लाभर सञ्चालनमा रहेका बोलेरो जीपहरूको क्षमता 5 सिट भएको भए पनि 10 जनासम्म यात्रु बोकेको पाइएको कारण कारबाही गरिएको बताउनु भएको छ। उहाँले एकै दिनमा 3वटा बोलेरो जीपहरूले क्षमताभन्दा बढी यात्रुहरू बोकेको कारण कारबाही गरिएको बताउनुभयो। कारबाही गरिएको बोलेरो जीपहरूमध्ये एउटा जीपले हुटमा यात्रु बोकेको थियो भने दुईवटा क्षमताभन्दा बढी यात्रुहरू बोकेको कारण कारबाही गरिएको उहाँको भनाइ छ। कच्ची र साँगुरो सडकमा यसरी क्षमताभन्दा बढी यात्रु र सामान बोक्ने भएको कारण पनि दुर्घटना हुने गरेको उहाँको भनाइ छ। कारबाहीमा परेका जीपहरूलाई 1500 रुपियाँदेखि 2000 रुपियाँसम्म जरिमाना तिराइएको बताइएको छ। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले नियमलाई कडी कडाई रूपमा कार्यान्वयन गर्न सर्केघाट, हुम्ला र बाजुराको सिमाना कवाडीमा रहेको ट्राफिक प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। दुर्घटना रोक्न र सुरक्षित रूपमा यात्रा गर्नका लागि सवारी साधनहरूलाई कडाई गरिएको उहाँको भनाइ छ। नियम उल्लङ्घन गर्ने यातायातका साधनहरूबाट 7.5 महिनामा ट्राफिक प्रहरीले 2,50,000 रुपियाँ जरिमाना समेत असुली गरिसकेको छ। केही दिन अघि मात्र जिल्लामा राजमार्ग सुचारू समन्वय समितिको बैठकले क्षमताभन्दा बढी यात्रुहरू बोक्ने यातायातका साधनहरूलाई नियमानुसार कारवाही गर्ने निर्णय गरेको थियो।
नेपाल आयल निगमले डिजेल मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी डिजल मट्टीतेलको भाउ लिटरमा 1 रुपियाँका दरले घटाएको हो। भाउ घटेसँगै सुर्खेत सहित दाङमा डिजल मट्टीतेलको मूल्य प्रति लिटर 154 रुपियाँ र 54 रुपियाँ कायम गरिएको छ। यस्तै डिजेल पेट्रोल र आन्तरिक तथा अन्तर्राष्ट्रियतर्फ हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत रहेको निगमले जनाएको छ।
अब बाँकी खबर। बाँकी खबरमा विदेशका खबर।
भारतको उत्तराखण्ड राज्यको चमोली जिल्लामा हिमपहिरोमा जाँदा फँसेकाहरूमध्ये 4 जना मजदुरको ज्यान गएको छ। हिमपहिरोमा फँसेका 55 मध्ये 50 जनाको उद्धार भएको चमेलीका जिल्ला अधिकारी सन्दीप तिवारीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। बद्रीनाथ धामको नजिकै मनामा हिम पहिरो गएको थियो। सीमा सडक संगठन बीआरओको सडक निर्माणमा खटिएका मजदुर हिम पहिरोमा फँसेका हुन्। हिमपातका कारण उद्धार कार्यमा कठिनाई भएको अधिकारीहरूले बताएका छन्। फँसेका मानिसहरूलाई निकाल्न 6वटा हेलिकप्टर प्रयोग भएका छन्। एकजनाको खोजी भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल खबर। नेपाली राष्ट्रिय महिला फुटबल टिम तथा एपीएफका मिडफिल्डर प्रीति राईले सर्वोत्कृष्ट महिला फुटबल खेलाडी सम्मान प्राप्त गर्नुभएको छ। यङ स्टार फाउन्डेसनले प्रीतिलाई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी सम्मान गरेको हो। सम्मान गर्दै नगद 1 लाख प्रदान गरिएको थियो। यङ स्टार फाउन्डेसनका अध्यक्ष मोहन विक्रम सिंहले प्रीतिलाई सम्मान र अवार्ड प्रदान गर्नुभएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको एन्फा वुमन्स लिगमा गरेको उत्कृष्ट प्रदर्शनको आधारमा प्रीतिलाई सम्मान गरिएको आयोजकले जनाएको छ। नेपाल फुटबल पत्रकार मञ्च एनसेजेएफसँगको सहकार्यमा सर्वोत्कृष्ट खेलाडी छनौट गरिएको हो। सम्मानित भएपछि प्रीतिले एकदमै खुसी लागेको र यसलाई शब्दमा बयान गर्न नसकिने प्रतिक्रिया दिनुभएको छ। उहाँले आफूलाई गाइड गर्ने सही मार्ग निर्देशक पाएकोले नै आफू यो स्थानमा आइपुगेको भन्दै एकदम खुसी व्यक्त गर्नुभएको छ। प्रीति राईले एपीएफलाई महिला लिगको उपाधि जिताउन महत्त्वपूर्ण प्रदर्शन गर्नुभएको थियो। राष्ट्रिय टिम र एपीएफको महत्त्वपूर्ण सदस्यको रूपमा प्रीतिलाई लिएको छ। यङ स्टार फाउन्डेसनका अध्यक्ष मोहन विक्रम सिंहले महिला खेलाडीलाई सम्मान गर्ने उद्देश्यका साथ यो सम्मान कार्यक्रम सुरु गरिएको बताउनु भएको छ। सम्मान कार्यक्रममा नेपाल फुटबलका पुराना खेलाडीहरू, महिला राष्ट्रिय फुटबल टिमका पहिलो कप्तान रमा सिंह लगायतको उपस्थिति रहेको थियो।
आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटमा समूह बीको अन्तिम खेलमा इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई 180 रनको लक्ष्य दिएको छ। कचारीको नेसनल स्टेडियममा टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्डले 38 ओभर 2 बलमा 189 रन मात्रै बनाएर अल आउट भएको हो। इङ्ल्यान्डका लागि जोय रुटले सबैभन्दा धेरै 37 रन बनाउनुभयो। यस्तै जोफ्रा आर्चरले 25, बेन डकेटले 24 र कप्तान जोस बटलरले भने 21 रन बनाउनु भएको छ। दक्षिण अफ्रिकाका मार्को जेसेनले 3 विकेट लिनुभयो। यस्तै वायन मन्डर र केशव महाराजले समान 2-2 विकेट लिनुभयो। लुङ्गी गिन्डी र कागिसो रबाडाले भने समान एक एक विकेट लिनुभयो। दक्षिण अफ्रिकाले केही बेरमा जवाफी ब्याटिङ गर्दैछ। यो खेल खेलेपछि सेमी फाइनल समीकरण पूरा हुनेछ। दक्षिण अफ्रिका दुई खेलमा 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। दुईवटै खेल हारेको इङ्ल्यान्ड भने अङ्कविहीन हुँदै पुछारमा रहेको छ। यो समूहबाट अस्ट्रेलिया 3 खेलमा 4 अङ्कसहित सेमी फाइनल पुगिसकेको छ। अफगानिस्तान 3 खेलमा 3 अङ्कसहित तेस्रो स्थानमा छ। आजको खेलमा इङ्ल्यान्डले दक्षिण अफ्रिकामाथि निकै ठूलो अन्तरको जित निकाल्ने मात्र अफगानिस्तान अन्तिम चारमा पुग्ने सम्भावना रहनेछ भने दक्षिण अफ्रिका नेट रन रेटका आधारमा अफगानिस्तान भन्दा निकै अघि रहेको छ।